त्यतिखेर चाहिँ म थ्री स्टार क्लबमा थिएँ होइन, फाइनल जित्ने दौरानमा थियौँ। लास्ट म्याच हाम्रो एमएमसीसँग थियो। त्योभन्दा एक दिन अगाडिको कुरा हो होइन। म बिहान ट्रेनिङ गइरहेको टाइममा थिएँ अनि दुई तिनचोटि फोन आइरहेको थियो रितेश थापाको होइन। पछि मैले चाहिँ उसलाई कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि चाहिँ भन्न काम छ एकछिन हामी खानासँगै खाउँ, भेटौँ न, एकछिन गफ गर्नुपर्ने छ भन्ने कुराहरू गरेँ। बालुवाटारमा एलिस भन्ने छ एउटा होइन रेस्टुरेन्ट, त्यहाँनिर आइपुगेँ। दुई चारजना मान्छेहरू बस्नुभएको थियो। त्यतिखेर चाहिँ अन्जन केसी होइन, विकास सिंह छेत्री अनि रितेश थापा चाहिँ अलरेडी तिनजना चाहिँ वहीँ सँगै हुनुहुन्थ्यो होइन। सागरले यसो गर्यो ऊ गर्यो भनेर सिधै बोलाएर हामी भनेको नि हरेक कुराहरू हुन्थ्यो। म्याच फिक्सिङमा चाहिँ यसो यसो भएको छ भनेर तपाईँहरू एकछिन हामीसँग हेर्नु, हामी कुरा मात्र गर्छौँ, त्यस्तो हामी तपाईँहरूसँग केही पनि ऊ छैन भन्यो। अनि त्यसपछि सन्दीपलाई पनि बोलाऊ, कुरा उसँग पनि कुरा गर्नु चाहिँ हामी सबैजना मिलेर एउटा मिटिङ गरौँ भन्दाखेरि चाहिँ मैले सन्दीपलाई पनि बोलाएँ। उहाँहरूलाई फुटबलको कुन टाइममा हामी खेल्यौँ, नेसनल टिमले कुन कुन म्याच कोसँग खेल्यो, अहिलेसम्म हाम्रो रिजल्ट के भयो, यता हामीले कतिवटा टुर्नामेन्टहरू जित्यौँ, हाम्रो रिजल्ट नेपालले कति प्रोग्रेस गरेछ भन्ने कुरा पनि थाहा छैन उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ सम्पूर्ण कुराहरू हामीसँगै लिनुभयो, सोध्नुभयो अनि हामीले भन्यौँ अनि यस्तो हो, यो टाइममा हामीले योसँग खेल्यौँ, यसरी हामी फुटबलहरू कन्टिन्यू भयो, यहाँदेखि हाम्रो फुटबल राम्रो भयो, यहाँभन्दा अगाडि यस्तो राम्रो नराम्रो थियो, यसपछि अलिकति ऊ भयो भनेर हामीले सबै डिटेल्समा दिइसकेपछि जुन जुन नराम्रो रिजल्ट अनि त्यसलाई चाहिँ म्याच फिक्सिङ भनेर उहाँहरूले उतार्नुभयो एउटा कपीमा। अनि त्यसपछि पछि आएर एउटा लिस्ट बनाउनु भयो। लिस्ट बनाउन चाहिँ यो म्याच फिक्सिङ यिनीहरू तिमीहरूले गरेको यताउता भन्ने कुराहरू चाहिँ हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ हामी छक्क पऱ्यौँ त्यहाँनिर होइन। जुन म्याचहरू हामीले त्यस्तो कुन नचाहिने काम गरेकै छैन, म्याच फिक्सिङ गर्ने कार्य हामी सोचेकै पनि छैन। 27वटा म्याच चाहिँ तिमीहरूले म्याच फिक्सिङ गरेको छ भन्ने हिसाबले कुरा। तर आज चाहिँ फेरि त्यही सबैजनाले चाहिँ के गर्नुभयो भने मैले 3टा म्याच मात्र फिक्सिङ भयो भनेर, कसैलाई 2टा म्याच मात्र फिक्सिङ भयो भनेर फेरि त्यही अभियोग यसरी नै चेन्ज गरेर लगाउनु भएको छ। उहाँहरूलाई जुन जुनमा सजिलो भयो त्यो चाहिँ थुपारिदिनु भयो, नत्र जुन जुन अलिकति अप्ठ्यारो हुने भयो त्यो चाहिँ हटाइदिनु भयो कि। अब सागर थापालाई चाहिँ ललितपुरमा समात्यो भनेर न्युज आयो। अनि हुन त म त यहाँ सबैजनासँगै आएर गफ गरेर म त घर आएर घरबाट गएको मान्छे हो नि त। अनि जब हामी त्यो मिडियाको अगाडि जानु पर्दाखेरि उनीहरूले 5वटा मास्क ल्याएर किनेर लगाइदियो, दिएपछि लगाउनै पर्छ भन्ने अवस्था भयो त्यहाँ। लगाएपछि टोपी पनि तान भनेर टोपी पनि तान्यो। तर जब हामीले आफ्नै फोटो जब भोलिपल्ट पर्सिपल्ट त्यो एउटा पत्रिकामा हेऱ्यौँ होइन, त्यतिखेर चाहिँ हामीले प्रश्न बुझ्यौँ क्या। त्यो पत्रिकामा जब 5जनालाई हतकडी लगाएर जुन एउटा मास्क लगाएको आफ्नै फोटो आफूले देख्दाखेरि चाहिँ यो चाहिँ अपराधै हो भन्ने देखिँदो रहेछ कि। त्यसरी चाहिँ हामीलाई प्रेजेन्ट गरिरहनु भएको थियो उहाँले, एउटा म्याच फिक्सिङ गर्ने यो अपराधी हो, अपराध हो, अपराधी हो यिनीहरू भनेर। फुटबलको विकास होस् त्यसमा होइन, केही कुराहरू नराम्रो केही चाहिँ चिज छ भने त्यो टाढियोस् त्यहाँबाट भन्ने हिसाबले चाहिँ हामीले पुलिसलाई हेल्प गरेको सुरुमा चाहिँ। तर उहाँहरूले चाहिँ हामीलाई नै हाम्रै कुरामा फसाउने एउटा भनौँ न विचारधारा चाहिँ हिँडिराख्नु भएको जस्तो लाग्छ त्यो टाइममा चाहिँ होइन। अनि यो ठाउँमा उनीहरूले आफ्नो मन हिसाबले बयान लेख्ने, अनि अब सादा पेपरमा सुद्धा अब यहाँ हस्ताक्षर गर, तिमीहरूको उयो औँठा छाप लगाऊ भनेर उहाँहरूले बारम्बार दुई तिनचोटि भन्नु पनि भएको थियो होइन। हामी लगभग प्रहरीको हिरासतमा चाहिँ हामी 27-28 दिन बस्नुन्जेलसम्म चाहिँ कति दिनहरूसम्म चाहिँ हामीलाई अलिकता भनौँ न बोलाउने, एकजना दुईजना गर्दै बोलाउने, अनि बयान लिने, बयान लिएपछि अनि फेरि कसैको एक दुईजनाको नाम लिँदै तिमीहरूले भन्ने कुराहरू पनि आउँथ्यो। तिमीहरू भनेको केही पनि होइन, ठुलो माछा समात्नुपर्ने छ भन्ने कुराहरू चाहिँ आइरहेको थियो कि। ठुलो माछा को हो के हो थाहा छैन, तर कसको जाल हो, कसले हान्नु खोजेको त्यो पनि हामीलाई थाहा छैन। साँडे जुत्ता चाहिँ बाछालाई चाहिँ मिचाइ भएको हुनाले चाहिँ हामी चाहिँ परेको छौँ अहिले यहाँनिर होइन। एन्फाकै खेलाडी भएको हुनाले पनि भनौँ न हामीलाई धेरै कुरा हदसम्म उहाँले हेर्नुपर्ने हुन्थ्यो। किनभने कुनै पनि स्पोर्ट्समा भनौँ न कुनै पनि फुटबल गेममा कहिले पनि पुलिसको हस्तक्षेप कहिले पनि हुँदैन। एन्फाले यो फुटबलको हाम्रो केस हो भन्ने हिसाबले उहाँहरूले लिनु पनि सक्नुहुन्थ्यो। अब एन्फालाई गाह्रो हो कि साह्रो हो त्यो त हामी बुझ्दैनौँ त्यो कुराहरू, तर उहाँहरू आफै मुसिनुहुन्छ कि भन्ने हिसाबले पनि लिनुभयो होला उहाँहरूले सायद। इभन एएफसीबाट लेटर आउँदाखेरि, सेकेन्ड लेटर आउँदाखेरि प्रतिबन्ध लाउँछु होइन भन्दा 10 डेजभित्र तिमीहरूको यो रिटर्न ब्याक आउनुपर्छ, केही नराम्रो काम गरेको छैनौ, सजायको भागीदार छैनौ भने हामीलाई लेटर पठाउनुपर्छ भन्ने हुन्थ्यो। अब जस्तै भनौँ 10 डेज बित्नलाई 3 दिन बाँकी हुन्छ, 3 दिनपछि उहाँहरूले हामीलाई त्यसरी पनि लेटर दिइरहनु भएको थियो कि 11जनाले एकैचोटि खेल्नुपर्ने भएको हुनाले एक दुईजनाले तिन चारजनाले म्याच फिक्सिङ गर्छु होइन, मिलिमतमा म गेम यसलाई जिताउँछु, म हामीलाई हराउँछु, यो हराउँछु, त्यो हराउँछु, मलाई हुँदैन जस्तो लाग्छ। एउटा फुटबलमै भविष्य एउटा बनाउने भन्ने सोचाइ थियो हाम्रो जुन सोचाइहरू, तर आज त्यो सम्भव हुन नसकेकोमा चाहिँ नयाँ जीवन एउटा स्टार्ट गर्नुलाई धेरै धेरै कठिनाइहरू छ होइन। त्यो कठिनाइबाट गुज्रिँदैछौँ हामी। एक दिन राम्रो एउटा हामीमाथि चाहिँ जुन लागेको दागहरू छ यो सबै यसलाई चाहिँ धोइदिन्छ, समाजमा फेरि एकपल्ट फेरि अनुहार उठाएर हिँड्न पाउने होइन।
एउटा फेरि आफ्नो अलिकता मान्छेले हेर्दा पनि होइन यो यस्तो खेलाडी मान्छे हो भन्ने एउटा रेस्पेक्ट भन्ने कुराहरू पाउँछौँ जस्तो पनि लाग्छ होइन। यहाँबाट सफाइ पाइसकेपछि त्यहाँ पनि हामी लड्छौँ होइन, यहाँ हामीले यस्तो गरेको छैनौँ, यो गरेको होइन भनेपछि एक दिन त्यहाँ पनि हामीले एफसीमा पनि हामी जित्छौँ जस्तो लाग्छ। भोलिदेखि फुटबललाई नै एउटा राम्रो भनौँ फुटबल सिकाएर हुन्छ कि एउटा फुटबलको विकासमा लागेर हुन्छ कि एउटा काम गर्ने अवसर उहाँहरूले नै हामीलाई दिनुहुन्छ, विश्वास बोकेर अहिलेसम्म बसिरहेका छौँ।